प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्व शैली, प्रधानमन्त्री सचिवालयको भूमिका, सुनसरीमा भएको साम्प्रदायिक हिंसाप्रतिको सरकारी प्रतिक्रिया र भारत चीनसँगको कूटनीतिक व्यवहारलाई लिएर विश्लेषक तथा आलोचकहरूले प्रश्न उठाएका छन्। यी सबै विषय स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी दावी तथा टिप्पणीहरूमा आधारित छन्, जुन हालसम्म सरकारी स्तरबाट न पुष्टि भएका छन् न खण्डन। यसले भने सरकारको पारदर्शिता र सङ्कट व्यवस्थापन क्षमताबारे राजनीतिक वृत्तमा गम्भीर छलफल सिर्जना गरेको छ। केही विश्लेषक तथा आलोचकहरूको भनाइअनुसार प्रधानमन्त्री शाह आफै निर्णय गर्छन् वा तिनको सचिवालयले बढी भूमिका खेल्छ भन्ने विषयमा अन्यलता छ। प्रधानमन्त्रीका सल्लाहकार कुमार व्यञ्जनकारको प्रभाव बढिरहेको आरोप केही टिप्पणीहरूले लगाएका छन्। केही आलोचकहरूले प्रधानमन्त्रीको कार्यालयलाई प्रशासनिक निकायभन्दा बढी सुरक्षा सम्बन्धी अनुगमन गर्ने थलोको रूपमा चित्रण गरिएको छ र त्यहाँ प्रयोग हुने भाषा शैली गैर कूटनीतिक रहेको आरोप लगाइएको छन्। आलोचकहरूले सङ्कटको बेला नेतृत्व सार्वजनिक रूपमा नदेखिने र आलोचना उठ्दा स्पष्टीकरण नआउने प्रवृत्तिलाई पनि औँलाएका छन्। सरकारका विभिन्न सहयोगी तथा प्रवक्ताको संवाद शैलीले नेतृत्वमा स्पष्टताको अभाव देखिन्छ कि भन्ने टिप्पणी पनि केही विश्लेषकहरूले गरेका छन्। यी सबै दावी अवलोकन र विश्लेषणमा आधारित हुन्, तथ्यगत रूपमा पुष्टि भएका छैनन्। यी विषयमा प्रधानमन्त्री कार्यालयबाट औपचारिक प्रतिक्रिया आइसकेका भने छैनन्। सुनसरीमा भएको साम्प्रदायिक तनावमा एकजनाको मृत्यु र थुप्रै घाइते भएको घटनालाई लिएर सरकारको प्रतिक्रियामाथि प्रश्न उठेको छ। घटनापछि प्रधानमन्त्री र गृहमन्त्री प्रभावित क्षेत्रमा उपस्थित नभई सार्वजनिक संवादबाट टाढा रहे, जसले सरकारको सङ्कट व्यवस्थापन क्षमताबारे शङ्का उब्जायो। यो विषय राजनीतिक रूपमा संवेदनशील बनेको छ, किनभने केही विश्लेषकहरूका अनुसार साम्प्रदायिक ध्रुवीकरण मधेस क्षेत्रबाट सुरु भई अन्य भागतिर पनि फैलन सक्ने जोखिम रहेको बताएका छन्। केही विश्लेषकहरूले परम्परागत राजनीतिक दलहरूसँग भुइँतहमा जनतासँग प्रत्यक्ष संवाद गर्न पर्याप्त सङ्गठनात्मक संरचना रहेको र यसले सङ्कटको बेला विश्वसनीयता बढाउन सक्ने दावी गरेका छन्। भारतसँगको सम्बन्धमा प्रधानमन्त्री शाहले भारतीय विशेष दूतलाई भेट्न अस्वीकार गरेको र सल्लाहकार तहबाट परराष्ट्र मन्त्रालयलाई नबताई कूटनीतिक सम्पर्क भएको आरोप केही स्रोतहरूले लगाएका छन्। यी दावी हालसम्म स्वतन्त्र रूपमा प्रमाणित हुन भने सकेका छैनन् र यस सम्बन्धमा सरकारले प्रतिक्रिया भने दिएको छैन। साथै दिल्ली, बेजिङ र वासिङटन स्थित नेपाली दूतावासहरूमा राजदूत नियुक्ति 4 महिनासम्म नहुनु आफैमा वस्तुगत तथ्य हो, जसलाई आलोचकहरूले विदेश नीतिप्रतिको लापरवाहीको प्रमाणका रूपमा उल्लेख गरेको पाइन्छ। चीनसँगको सम्बन्धमा पनि मन्त्रीस्तरीय भ्रमणका क्रममा चिनिया पक्षले छिमेकी सम्बन्धको महत्त्वबारे औपचारिक टिप्पणी गरेको र यसलाई केही विश्लेषकहरूले सतर्कताको सङ्केतका रूपमा व्याख्या गरेको पाइन्छ। यद्यपि यसको ठोस राजनीतिक अर्थ के हो भन्ने विश्लेषकहरू आफैमा एकमत भने छैन। नेपाली पृथ्वीनारायण शाहको पालादेखि नै भारत र चीनबीच सन्तुलन परराष्ट्र नीति अवलम्बन गर्दै आएको छ। बीपी कोइराला, राजा महेन्द्र, राजा वीरेन्द्रदेखि हालसम्म सरकारले यही सन्तुलनको सिद्धान्त पछ्याउँदै आएका छन्। केही विश्लेषकहरूले वर्तमान सरकारको कूटनीतिक व्यवहारलाई विगतका सरकारहरूसँग तुलना गर्दै संस्थागत स्मृति कमजोर भएको टिप्पणी गरेका छन्, जुन उनीहरूको व्यक्तिगत विश्लेषण हो, स्थापित तथ्य होइन। यस्ता तुलना प्राय नयाँ र अपेक्षाकृत अनुभवी नेतृत्व टोलीप्रति गरिने सामान्य आलोचनाको रूपमा पनि हेरिन्छ, जुन नेपालको राजनीतिक इतिहासमा सत्ता परिवर्तनका बेला पटक पटक दोहोरिँदै आएको छ। एक अन्तर्राष्ट्रिय तिब्बती अध्ययन सम्मेलनप्रति चीनले चासो देखाएको र दलाई लामाको जन्म उत्सवमा नेपाल सरकारले पहिलो पटक औपचारिक अनुमति दिएको विषय चर्चामा छ। यसलाई केही विश्लेषकहरूले नेपाल चीन सम्बन्धमा संवेदनशील मोड भएको बताएका छन्। दलाई लामाको उत्तराधिकार प्रश्नलाई लिएर नेपाल क्षेत्रीय शक्ति प्रतिस्पर्धाको केन्द्रमा पर्न सक्ने आशंका केही विश्लेषकहरूले व्यक्त गरेका छन्, तर यो हालसम्म आशंका र विश्लेषणकै तहमा सीमित छ, स्थापित तथ्य भने होइन। अमेरिका चीन प्रतिस्पर्धाको सन्दर्भमा साना राष्ट्रहरूले भोग्नुपर्ने भूराजनीतिक दबावबारे पनि विश्लेषकहरूको चिन्ता छ। नेपाल भारत र चीन दुवैको सीमामा रहेको र दुवै मुलुकसँग ऐतिहासिक तथा आर्थिक सम्बन्ध रहेकोले कुनै पनि एकतर्फी झुकावले द्विपक्षीय सम्बन्धमा असर पार्न सक्ने चिन्ता कूटनीतिक विश्लेषकहरूले लामो समयदेखि व्यक्त गर्दै आएका छन्। यो सैद्धान्तिक चिन्ता हो, वर्तमान सरकारका ठोस नीतिगत कदमको प्रत्यक्ष प्रमाण भने होइन। यस विषयमा प्रधानमन्त्री कार्यालय वा सम्बन्धित सरकारी निकायबाट विस्तृत आधिकारिक प्रतिक्रिया सार्वजनिक भइसकेको छैन। प्रधानमन्त्री शाहको सरकारको आन्तरिक कार्यशैली, सुरक्षा व्यवस्थापन र कूटनीतिक व्यवहारलाई लिएर उठेका यी प्रश्नहरू अधिकांशतः आलोचक र विश्लेषकहरूका दावी तथा टिप्पणीमा आधारित छन्, जुन स्वतन्त्र रूपमा पुष्टि हुन बाँकी छ। तैपनि राजदूतविहीन प्रमुख दूतावास र सुनसरी घटना जस्ता वस्तुगत तथ्यले सरकारको प्रशासनिक र कूटनीतिक क्षमताबारे राजनीतिक बहसलाई निरन्तरता दिएको छ। यी विषयमा थप स्पष्ट आधिकारिक निकायको प्रतिक्रिया र स्वतन्त्र अनुसन्धानबाटै आउने देखिन्छ।